एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा अँध्यारो, अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई, आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति वा दुर्घटनाको बहानामा। भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति या दुर्घटनाको बहानामा। यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा, यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा। किन हतारिन्छौ प्रिय साथी, किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा कति कष्टले बाँच्दो हो, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस। भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम विचार। कति कष्टले बाँच्दो समुद्रमा हिप्पोपोट्यामस, भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम कुख्यात विचार। प्रिय साथी, प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन ध्वस्त हुनेछन् सारा सपनाहरू। त्यति बेला जिउँदै मर्नेछन् तिम्रो आँखाभरि आफ्नो भविष्यको गुराँस फुलाउने प्रियजनहरू पनि। त्यसैले फिर्ता लिइहाल कुख्यात आत्महत्याको निर्णय। प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन, पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन ध्वस्त हुनेछन् सारा सपनाहरू। त्यति बेला जिउँदै मर्नेछन् तिम्रो आँखाभरि आफ्नो भविष्यको गुराँस फुलाउने प्रियजनहरू पनि। त्यसैले फिर्ता लिइहाल कुख्यात आत्महत्याको योजना। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा। आयोजना गरिने छैन तिम्रो स्मृतिमा कुनै शोक सभा। लेख्ने छैन तिम्रो बारेमा, लेख्ने छैन तिम्रो बारेमा कुनै चर्चित अखबारले मार्मिक लेख। विमोचित हुने छैन, विमोचित हुने छैन वरिष्ठ हातबाट तिम्रो स्मृति ग्रन्थ। प्रकाशित हुने छैन, प्रभावशाली अखबारमा तिम्रो समाचार वा विशेषाङ्क शोक चिन्तन हुने छैन, शोक चिन्तन हुने छैन। देशको एक होनहार व्यक्तित्वको आत्महत्या भन्दै चोक चौतारी र चिया पसलहरूमा जारी हुने छैन, जारी हुने छैन। एक विलक्षण प्रतिभाको आत्महत्याले देशलाई अपूरणीय क्षति भन्ने भ्रामक सरकारी विज्ञप्ति। बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर, बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर छिट्टै भुल्नेछन् परिचितहरूले तिम्रो असान्दर्भिक आत्महत्या। त्यसैले प्यारो साथी, त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। त्यसैले प्रिय साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा, आयोजना गरिने छैन तिम्रो स्मृतिमा कुनै शोक सभा लेख्ने छैन, तिम्रो बारेमा कुनै चर्चित लेखकले मार्मिक लेख विमोचित हुने छैन, वरिष्ठ हातबाट तिम्रो स्मृति ग्रन्थ प्रकाशित हुने छैन, प्रभावशाली अखबारमा तिम्रो समाचार वा विशेषाङ्क शोक चिन्तन हुने छैन। देशको एक होनहार व्यक्तित्वको आत्महत्या भन्दै चोक चौतारी र चिया पसलहरूमा जारी हुने छैन, जारी हुने छैन। एक विलक्षण प्रतिभाको आत्महत्याले देशलाई अपूरणीय क्षति भन्ने भ्रामक सरकारी विज्ञप्ति। बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर छिट्टै फुल्नेछन् परिचितहरूले तिम्रो असान्दर्भिक आत्महत्या। त्यसैले प्यारो साथी, त्यसैले प्यारो साथी, फैसलाको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। मैले यो कविता एकजना अत्यन्तै प्रतिभाशाली तर डिप्रेसनमा पुगेको व्यक्तिले आत्महत्या गर्ने सोच बनाउँदा उनलाई सम्बोधन गरेर यो लेखेको थिएँ र यहाँहरूलाई पढिवाची सुनाएको छु। यो कविता आफैमा धेरै कुराहरू बोल्नको लागि मैले यहाँ प्रस्तुत गरेको हुँ। यो कविता तस्बिर आफै बोल्छ भने जस्तै यो कविताले धेरै कुरा बोलेको छ र म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, भ्रमको पछाडि कोइरी मण्डल जस्तो फैलाइएको भ्रमको पछाडि नदौडिनु होला, यथार्थ कुरा बुझ्नु होला। अब हेर्नुहोस्, म राजनीतिमा छु, मलाई थाहा छ स्वाभाविक रूपमा म मन्दिरको घन्टी बजाउने कुनै पुजारी भएर काम गरिरहेको छैन, कुनै फिल्मी स्टार वा कुनै त्यस्तो सेलिब्रेटी पनि होइन, मलाई सस्तो लोकप्रियता बटुल्नु पनि छैन। त्यसैले मलाई थाहा छ यो व्यक्तिगत रूपमा पुण्य गौतमको विरोधभन्दा पनि मैले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा र नेकपाको एउटा दरौखरो सिपाही भएर मैले पार्टी, देश र जनताको पक्षमा वकालत गर्दा यो देशका विरोधीहरू, नेकपाका कट्टर भाव बैरीहरू, जनताका दुश्मनहरूले म विरुद्ध प्रोपोगान्डा गरेका हुन्। पुण्य गौतमलाई कसरी छिर्के लगाउने, कसरी बर्चोट भन्ने, कसरी बदनाम गर्ने उनीहरूको चेष्टा छ। अब पुण्य गौतम जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान भाङ केही खाँदैन, तैपनि पुण्य गौतमको आँखा हेरेर थरी थरीका टिप्पणी गर्नेहरूलाई यो कुरा पनि उनीहरूले अन्दाज गरेका छैनन्। म प्रष्ट भन्न चाहन्छु, एकताका म केवल 2-3 घन्टा सुतेर सारा समय अध्ययन गर्थेँ। 24 घन्टामा मैले 17-18 घन्टासम्म पनि स्टडी गरेको छु। हो, त्यतिखेरको कमाल हो यो आँखा। अब मेरो प्रकृतिले यस्तै आँखा बनाइदिएको छ, म के गरौँ? अब कतिपय मान्छेहरू जसको बिहान चियासँग होइन जाँडको घ्याम्पोबाटै जसको बिहानीको सूर्योदय हुन्छ, ती मान्छेहरूको आँखा हेर्दा, भावभङ्गीमा हाउभाउ कटाक्ष हेर्दा थोपो जाँड रक्सी खाँदैनन्, जुस खान्छन् जस्तो देखिन्छ। जिन्दगीभरि पुण्य गौतमले यो च्यालेन्ज गरेको छ, एक थोपो मात्रै, केवल एक थोपो मात्रै मदिरा रक्सी सेवन गरेको, जाँड सेवन गरेको देखाउनुहोस्, म तपाईँलाई सारा मेरो लाइब्रेरीमा 1000 2-4 हजार कति किताब छ, त्यो सबै तपाईँको नाउँमा म राजीनामा म उपहार दिउँला। ल, त्यो च्यालेन्ज तपाईँहरूलाई स्वीकार छ। अनि अनावश्यक आरोप लगाउन त यहाँहरूलाई खुब एकदम उत्पात रहर हुन्छ। जो मान्छे आफै सदाबहार जड्या छ, जसको जिन्दगी जाँड बिना अपुरो अधुरो छ, त्यो मान्छेले नै हेर्नु त नाटक नौटङ्की मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर मदिरासँग जोडेर एक किसिमको झुटो प्रचार अफवाह फैलाइरहेका छन्। म उहाँहरूलाई केही भन्न चाहन्न, किनभने हत्केलालाई सूर्यले छोपेर कहिले पनि छोपिँदैन। यथार्थ यथार्थ हो, यथार्थको रहस्योद्घाटन भएरै छाड्छ। र मलाई नजिकबाट निहाल्ने, मलाई चिन्नेहरू हाँस्छन् त्यस्तो प्रतिक्रियाहरू पढेर। मान्छेहरूले ताजुब मान्छन्, कस्तो प्रतिक्रिया हो, पुण्य गौतम त कहिले पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न भनेर उहाँहरूले भन्नुहुन्छ। मैले आत्मविज्ञापन गरेको होइन, आत्मरतिमा रमाएको होइन, मैले यथार्थ कुरो गरेको साथीहरू। अर्को कुरा, यो राजनीतिमा लागिसकेपछि अब कि त राष्ट्रकवि माधव घिमिरे जस्तो हुने एउटा फैसला लिनु पर्यो। उहाँलाई त आलोचना गर्छन् मान्छेले। मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको दुर्लभ भिडियो मुनि कमेन्ट पढेको छु। अब उहाँलाई पनि पागल भने आफ्नो जमानामा लक्ष्मीप्रसाद देवकोटालाई समाप्त पार्नको निम्ति के गरिएन? उहाँलाई पागल साबित गर्ने कत्रो कोसिस भयो राज्य स्तर जनस्तरबाट। आज तिनै मान्छेका सन्तान दर सन्तानहरू महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पूजा गर्छन्, किनभने लक्ष्मीप्रसाद देवकोटा आफ्नो निष्ठामा, आफ्नो इमान्दारितामा, आफ्नो प्रतिभामा बाँचिरहनु भएको थियो र उहाँ नेपाली साहित्य आकाशको एउटा अमर ताराको रूपमा, ध्रुव ताराको रूपमा युग युग चम्किने गरी नेपाली आकाशमा उहाँ टिमटिमाइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, बीपी कोइराला, मदन भण्डारी, जननेता कमरेड मदन भण्डारी, कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल, मनमोहन अधिकारीहरूको पनि खैरो खनियो। आज जीवित भएका, त्याग तपस्या गरेर आएका, लोकतन्त्रको निम्ति हड्डी पसली भोगेकाहरूको पनि कत्रो आलोचना भइरहेको छ। भोलि तिनै नेताहरूलाई यहाँ भगवान बनाइन्छ, यस्तो रीत छ। आज राक्षसीकरण गर्ने तिनै मान्छेले भोलि वाह क्या जय जय जयकार भन्दै हिँड्नेछन्। त्यस कारणले गर्दाखेरि यहाँ अब हेर्नुहोस् कस्तो रीत छ, कस्तो परम्परा छ भने मान्छे झुटमा बाँच्न रमाउँछ। यहाँ देशको निम्ति मर्नेहरू शालिग भएछन्। कहिलेकाहीँ मलाई यो पंक्ति, मैले लेखेको यो पंक्ति आफैलाई घत पर्छ। देशको लागि बाँच्नेहरू शालिग, देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन्। यस्तो विडम्बनाको अवस्था छ यहाँ। त्यस कारणले गर्दाखेरि शहीदहरूलाई हेर्दा पनि तपाईँले त्यो कल्पना गर्नुहुन्छ। अनि अर्को कुरा के छ भने हेर्नुहोस्, मैले नखाएको विष मलाई लाग्दैन। स्पष्ट कुरा म तपाईँलाई भन्न चाहन्छु हो, त्यो भिडियोको सन्दर्भमा मैले धेरैचोटि क्लियरिफिकेसन दिइसकेँ, त्यसको बारेमा फेरि पनि मैले केही बोल्नु सायद सान्दर्भिक होला। त्यहाँ केही साथीहरूसँग पोहोर साल अप्रिल फुल, हेर्नुहोस् त पोहोर सालको त्यो भिडियो पनि आजको हो, त्यो अप्रिल फुल ताका 75 सालको अप्रिल फुलमा भेट भइसकेपछि अलिकति स्तरीय ठट्टा मजाक गरौँ भन्ने कुरा भयो। मैले यासुनरी कावाबाता जो जापानको एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्थ्यो, उहाँले नोबल पुरस्कार पाउनु भएको थियो, उहाँले कसरी आत्महत्या गर्नुभयो, अनि ओल्ड म्यान एन्ड सी लेख्ने क्युबाका अल टाइम बेस्ट लेजेन्डरी नेता, कम्युनिस्ट नेता जो 50 वर्षसम्म क्युबामा राष्ट्रपति हुनुभयो फिडेल क्यास्ट्रो, फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र ओल्ड म्यान एन्ड सीका लेखक नोबल पुरस्कार विजेता प्राप्त विजेता अर्नेस्टो हेमिङवेले कसरी आत्महत्या गरे, रोमो ह्युनले कसरी आत्महत्या गरे कोरियाका राष्ट्रपति। दुखीले मात्रै आत्महत्या गर्दैनन्, कहिलेकाहीँ मान्छेहरूलाई अनावश्यक आरोप लाग्दाखेरि कमजोर मनका मान्छेहरू विचलित हुन्छन् र उनीहरूको नौनारी फत्रकै गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ, उनीहरूले आत्महत्याको कायर विकल्प अपनाउँछन्। यहाँ एकाथरी धन्दा सेठहरू जसको निम्ति जिन्दगी भनेको दियो जस्तो छ, अहिले त कोरोनाले थन्काइदिएको छ, लकडाउनमा सेल्फ क्वारेन्टाइनमा छन् सबैजना, उनीहरूको के हालत भइरहेको होला यसो म सोचेर ल्याउँछु, गम खान्छु। मदले मातिएकाहरू, उत्पात चोरीफोरी गर्नेहरू, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भन्ने तपाईँलाई थाहा छ। त्यस्ता खालका टप्पर टुइयाहरू, त्यस्ता खालका भुइँफुट्टाहरूले भ्रमको खेती गर्छन्, मान्छेको जिन्दगीमाथि हिलो छ्याप्छन्, चरित्रमाथि हमला गर्छन्। अब पुण्य गौतमलाई के न्यु पाउँ कनिका बुकाउँ, के न्यु पाउँ कनिका चपाउँ भने जस्तो उनीहरूले के गरी बदनाम गर्ने हो। मेरा राजनीतिक विपक्षीहरू ती मेरा व्यक्तिगत दुश्मन होइनन्, फेरि राम्रैसँग भेट्छन्, हात मिलाउँछन्, चिया खान्छन्, ओहो भन्छन्, अनेक खाले अश्लील कमेन्टहरू गर्नेहरू पनि भेट्दाखेरि मसँग नतमस्तक भएर प्रस्तुत हुन्छन्। किनभने म चरित्र, नैतिकता, इमान्दारितामा विश्वास गर्छु र म चिया पिउँदै यो आफ्नो कुरा राख्न चाहन्छु। साथीहरू, मैले आज बिहान चिया खाएको छैन। यहाँ मेरो साथमा जनआन्दोलनको घाइते योद्धा नरनाथ गौतमजी हुनुहुन्छ। उहाँले नै यो मिठो चिया तयार गर्नुभएको हो। नमस्कार भनिदिनु होला। हजुर।
नमस्कार सबै मित्र साथी दाजुभाइ दिदीबहिनी बुवा आमालाई सबै नमस्कार। सबैको यो नयाँ सालको शुभकामना है हजुर।
ल, अन्तिममा उहाँले आफ्नो केही कुरा राख्छु भन्नुभएको छ। साथीहरू, अब त्यो भिडियो त्यतिखेर धोकावश खिचिएछ, खिचिसकेपछि त्यो यत्रतत्र सर्वत्र भाइरल भयो। अब त्यतिखेर स्तरीय ठट्टा गर्ने क्रममा अरूले पनि ठट्टा गरेका थिए। मैले चाहिँ अझ ज्यादा सघन घनीभूत तरिकाले, अलिकति म्यासेजफुल तरिकाले केही बोलौँ भनेर मैले त्यो पुरापुर बोलेको करिब करिब 30-40 मिनट छ, धारा प्रवाह बोलेको थिएँ। त्यसलाई काटछाँट गरेर 3 मिनटको बनाएर भाइरल गराइएछ। मैले त्यहाँ केही कुराहरू राखेको थिएँ, त्यो ठट्टा हो, अप्रिल फुलमा गरिएको ठट्टा हो भनेर त्यसलाई भुल्नुहोस् भनेर मैले देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आह्वान अपिल गरिरहेको छु। र त्यो ठट्टाको क्रममा मैले केही सिरियस कुराहरू चाहिँ गरेको थिएँ। ठट्टा हो त्यो अप्रिल फुल मनाउन गरिएको, तर एजेन्डाहरू सिरियस थिए। ल मान्नुहोस् एकछिनको लागि तपाईँहरूलाई त्यो ठट्टा भन्ने त्यो विश्वास गर्न मन लागेन अरे। त्यसमा मैले के भनेको छु, त्यहाँ आइदर अर अप्सन छ। यदि यी मध्ये कुनै पनि माग पुरा भए भने, एउटै पनि माग पुरा भयो भने मैले पोस्टपोन गर्छु भनेको छु कि छैन? एकदम बकैदा भनेको छु। त्यसकारण त्यो पोइन्टमा तपाईँहरू जानुहुन्छ भने मेरा त त्यहाँ राखिएको मागको सबै त्यो कटिङ छैन। मैले 14वटा 15वटा माग राखेको थिएँ, त्यो मध्ये एक दुईवटा माग पुरा भइसक्यो। जस्तो एउटा माग मेरो के थियो भने एनसेलको ले तिर्नुपर्ने रकम अविलम्ब तिर्नुपर्छ भनेर मैले माग राखेको थिएँ। सरकारले त्यो असुली गरिसकेको छ, मलाई थाहा छ। यो देश र जनताको निम्ति समर्पित भएको देशभक्त समाजवादी सरकारले देशको पक्षमा, गरिबहरूको पक्षमा, खाना नाना छानाको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा दह्रो खरो बोल्ड निर्णय गर्नेछ। नेकपा त्यसमा स्ट्यान्ड लिएर ठिङ्ग उभिनेछ भनेर मैले दृढताका साथ विश्वास गरेको हुँ र अझै विश्वास गर्छु। साथीहरू, ल मान्नुहोस् एकछिनको लागि त्यो अप्रिल फुलको भिडियो होइन भन्ने तपाईँलाई लाग्यो भने पनि त मेरो माग पुरा भइसक्यो नि त। अनि अर्को एङ्गलबाट तपाईँहरू हेर्नुहोस्, ल एकछिनको लागि म आवेशमा आएर भावुक भएर केही कुरा राखिरहेँ, अनि मलाई तैँले बोलेको वचन किन पुरा नगरेको, किन त आफ्नो निर्णयबाट भाग्छस्, त्यसमा ठिङ्ग अडिनुपर्छ, अडान लिनुपर्छ भन्नु यो कहाँको मानवीयता हो? मर मर मर्नुपर्छ भनेर फेसबुकमा भिडियोहरू पठाउनु अनि त्यसपछि फोटोहरू राख्नु यो मानवता हो? तपाईँको पक्षमा, तपाईँको विरुद्ध कसैले त्यस्तो राख्यो भने के गर्नुहुन्छ? हेर्नुहोस्, मलाई त केही असर गर्दैन, केही लछारपाटो लाग्दैन। प्रचण्डदेखि गिरिजा बाबुसम्म, इभन जननेता कमरेड मदन भण्डारीदेखि बीपीसम्म उहाँहरूको नाममा कति भर्सना भयो त्यतिखेरको अखबारहरू साक्षी छन्। त्यतिखेर अडियो भिजुअलको जमाना त्यति थिएन, त्यसकारण सबै रेकर्डहरू नष्ट भएका छन्, चस्मादित गवाहहरू छन्, यिनै आँखाहरू साक्षी छन्। मदन भण्डारी विरुद्ध कति भ्रम फैलाइएका थिए, हामीले अखबारमा त्यतिखेर काङ्ग्रेसी अखबारहरूमा पढेका थियौँ। बीपी कोइरालालाई अहिले पनि देश बेचुवा भनेर भन्नेहरूको कमी छैन, तर धेरैले त बीपीलाई महान प्रजातन्त्रवादी नेता भनेर तिनै मान्छेले भनेका थिए। गणेशमानलाई पनि छोडेनन्, किसुनजीलाई जड्या भनेर कत्रो बदनाम गरे। त्यस कारणले गर्दाखेरि यो मामुली पुण्य गौतमको बारेमा के भन्छन् के गर्छन् मलाई त्यसको मतलब छैन, किनभने कुत्ता भुक्ती हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने भावमा जिन्दगीको लक्ष्यमा समर्पित भएर अर्जुन दृष्टि राखेर अर्जुनले केवल त्यो जुन शिकार गर्नुपर्ने चरा हो त्यसको आँखामा मात्रै हेरेका थिए, हामीले पनि अर्जुन दृष्टि राखेर लक्ष्य केन्द्रित भएर अगाडि बढ्नुपर्छ। मलाई देशको निम्ति धेरै गर्नु छ, बाँचेर लामो आयु बाँचेर धेरै काम गर्नु छ, जनताको निम्ति मैले समर्पित भएर केही गर्नु छ। मैले घोषणा गरेको छु, म कुनै पनि राजकीय पदमा पुगेँ भने एक सुका पनि तलब भत्ता लिने छैन। जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले 100% तलब भत्ता गरिबहरूलाई दान गर्नुहुन्थ्यो, जसरी भियतनामका लेजेन्डरी नेता राष्ट्रपति भए पनि होचिमिन झुपडीमा जिन्दगी बिताउनुहुन्थ्यो, त्यसै गरी मलाई देश र जनताको सेवा गर्ने उत्कट अभिलाषा छ, इच्छा छ। म त्यो चाहना पुरा हुनेछ। म जहाँ बसेर भने पनि, चाहे धुलोमा बसेर, चटाइमा बसेर, गुन्द्रीमा बसेर, सुकुलमा बसेर, जहाँ बसेर भने पनि, सोफा सेटमा जहाँ बसे पनि, चाहे सिंहदरबारबाट होस्, चाहे गाउँबाट होस्, चाहे झुपडीबाट होस्, जहाँबाट भने पनि जिन्दगीभरि म राजनीतिप्रति नै समर्पित भएर देश र जनताको सेवा गर्नेछु, मानव सेवा गर्नेछु, समाज सेवा गर्नेछु। कुनै बाह्र हातको टाँगाले यसमा दखल अन्दाजी गर्न सक्दैन। मलाई लङ वाक टु फ्रिडमका लेखक जो 27 वर्ष स्वतन्त्रताको निम्ति, लोकतन्त्रको निम्ति जेलमा जीवन बिताउनु भएको थियो, नेल्सन मण्डेला, उहाँको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, यदि तपाईँ सत्यको पक्षमा मनदेखि नै समर्पित भएर लाग्नुहुन्छ भने एक दिन तपाईँका विरोधी पनि तपाईँलाई फुलमाला लिएर आउनेछन्। आज जुत्ताको माला लगाउनेहरू पनि भोलि फुलमालाका साथ लावा लस्कर लिएर तपाईँको विजय उत्सव मनाउनको निम्ति आउनेछन्। पनि होला, यहाँ जित्नेहरूलाई अलेक्जेन्डर the great भनिन्छ, हार्नेहरू कतै सात पत्रे इतिहासको धुलोमा मटिया मेट भएर रहेका हुन्छन्। तर सधैँ त्यस्तो हुँदैन साथी, रहस्य उद्घाटन अवश्य हुन्छ। दुधको दुध पानीको पानी छुट्याउने इतिहासको राजहंस जस्तो इतिहासकारहरूले पनि तपाईँको विषयमा इन्साफी कुरा गर्नेछन्। तपाईँ विचलित हुनु हुँदैन। शर्त यति हो कि तपाईँ दह्रो खरो अडान राख्नुपर्छ। यदि तपाईँ इमान्दारिता, निष्ठा, सत्यको पक्षमा उभिनु भएको छ भने लाखौँ लाख मान्छेले तपाईँको खेदो खने भने पनि, पाडो खेदाइ गरे भने पनि, कुकुर झिङ्गा जस्तो तपाईँलाई भने पनि, तपाईँलाई दुःख दिए भने पनि, तपाईँलाई पेलपाल झेलझेल ठेलठाल गरे भने पनि, तपाईँलाई खुइलाउने भुत्लाउने काम गरे भने पनि तपाईँ बाल मतलब गर्नु हुँदैन। तपाईँ लक्ष्य केन्द्रित भएर अगाडि बढ्नु।